Hello guys, welcome back to my new vlog. आज डे 18 दिन, हामी चाहिँ मर्निङ वाक जानको लागि रेडी भइसकेछौँ। अब चाहिँ मर्निङ वाक जान्छौँ है त गाइज। के हो यार बिहान छ, 2 दिन छिटो उठ्नुहुन्छ, 5 दिन हराउनुहुन्छ यार। कति ढिलो आउनुभयो होला। बल्ल आउनुभयो। के हो सर, यति ढिलो आउने हजुर?
कसले उठाएको?
मैले त उठाएको हजुरलाई अनि कुरेर बसेछु अघिदेखि।
5:30 बजे उठाएको मैले।
गाइज, यो अस्तिको धान हेर्नु त यस्तो ठुलो भइसकेछ होइन। हामी चाहिँ अब उकालो लागिसकेछौँ। ओहो, सन निस्किन लाग्छ क्या उताबाट त। अब रनिङ हानिदिन पर्यो सर एकछिन।
होइन, उता ऐसली खाने हो कि?
क्या हो, अझै माथि गएर? ओके, ऐसलु खाने हो? अब त पाकिसक्यो होला ऐसलु।
डेन्जर पाएको।
गाइज, ऐसलु खाने हो आज, ऐसलु। अस्ति खाएको थिएँ नि त्यो गुलियो अमिलो ठ्याक्क, अहिले पाकिसक्यो होला, त्यही खाने हो। भनेको थिएँ त यार, पहाडमा भोकै बस्नु पर्दैन कि, बाटो हिँड्दै जे पाए त्यही खाने हो। खानेकुरा हुन्छ यार। हामी रनिङभन्दा पहिला त ऐसलु खाने भयो।
हेर न कस्तो पाएको यार, रातो त्यो कति मिठो हुन्छ त्यो खान सके।
ओहो,
हेर त, अब यस्तरी चाहिँ भाइ खाने भनेको भाइ भाइ खान भाइ त्यो खाने भनेको यस्तरी हो।
टन्नै पाकेछ। यस सर, मेरो लागि पनि दुई चारवटा टिप्ने न।
ल
म त तल जाने ठाउँ नै छैन। बिहान बिहान निद्रा लाग्छ साला, झुक्केर झाडीमा कुद्यो भने।
ल
ओ thank you sir.
मिठो हुन्छ कस्तो फल्यो कि यस्तो पाकिसक्यो।
ओहो, मजा आइरहेछ। अच्छा,
अरे कसरी पाक्यो
ढाके दबाउ। गाइज, हामी यहाँ सालु खाँदै अब लाग्यौँ अगाडितिर होइन। अब चाहिँ रनिङ गरिदिनु पऱ्यो। ऐसालु खायो धेरै, अब बिहान बिहान खाली पेटमा के त्यति खाम भनेर अझ बेलुकातिर आएर खानु पऱ्यो ट्याक्क टिपेर होइन। अब हाम्रो उकालो लाग्यो, अब चाहिँ रनिङ हानिदिनु पऱ्यो। आज पुरै चिसो हावा चलेछ, हिजो पानी परेको त्यही भएर होइन सर, पानी परेर हो आज यस्तो उकालो छ होइन। झन् हामी हाइटमा जाँदाखेरि यस्तो जाडो चिसो हुन्छ कि, तलतिर त त्यति छैन, जति हाइटमा गयो भने त्यति जाडो हुन्छ। हावा चिसो चिसो चल्छ क्या। जो हावाले उडाएको हजुरको छाता चाहिँ यहाँ छ क्या सर। हो हैट, डेन्जर हावा आएको थियो नि हिजो।
यार, छाता यहाँ ल्याएर राखेको छ यार छाता यार।
जाने बेला लिनु पऱ्यो, हालत बेहालत छ छाताको त। गाइज, यो चाहिँ हात्तीमाला चोक, हामी बस्ने यहीँ बजारमा हो। यो सबै पहाडको टुप्पो टुप्पोमा गाउँहरू छ। त्यो बेहुलीबास भन्ने गाउँ उता अस्ति हामी गएको थियौँ, त्यहाँ धरमपानी, यो धरमपानी हो माथि उतापट्टि पैँकोट हो। गाइज, आज यस्तो थकाइ लाग्छ, जाडो पनि भइरहेछ, यस्तो माथि आइसकेछौँ होइन। ए हाम्रो बिएम सरलाई त के हो यार, भर्खरको ठिट्ठा हाम्रो बिएम सर त।
भन् तर तिमी के भयो यस्तो भयो ठिटा भन्ने कुरो हो नि।
है तेरिका, इसके पछाडि कुछ और राज है सर, हो हम नहीं बता सकते, हम थोड़ा सा डिप्रेसन में है, महाकसम डिप्रेसन में अभी।
हो
त्यो बिहान बिहान उठेर आइरहेको छु, त्यही ठुलो कुरा हो कि। नन्द उठ्ने पनि हालतमा छैन यार गाइज। ऊ माथि माथि घाम लागिसकेछ, खोजिसक्नु भयो। अब हेर्नु के के सिकाउनुहुन्छ आज, के गर्नुहुन्छ यसलाई सर?
यो पङ्खा
हेलिकप्टर पङ्खा हो। ल हेरौँ गाइज, बिएम सर पनि यार खतरै रहेछ।
यो अब यस्तो यस्तो हेर उता यस्तो क्या, यस्तो हुन्छ क्या, यस्तो अलिक घुमेन क्या यार।
हवै चलेन, प्र्याङ्क हो गया। गाइज, हामी पुगिसकेछौँ अब एक्सर्साइज गर्ने ठाउँमा होइन। हेर्न सक्नुहुन्छ आजको भ्यू यस्तो हो। अब यहाँ चाहिँ एक्सर्साइज गर्नु पर्यो। Guys, just look at the view, हरियालीहरू पुरै भइसकेछ होइन। अब पानी पर्न बाँकी छ, माथि माथि पुरै फुलहरू।
एक्सर्साइज गर्नै लागेको थिएँ कि त्यति बेला चाहिँ एउटा दिदी आउनुभयो। तल चाहिँ कोइरालो भन्ने एउटा अर्ग्यानिक फुल हुन्छ अरे, त्यसको अचार खाँदा मिठो हुन्छ। अनि त्यहाँ तल छ गएर टिप्नु भनेको।
यार गाइज, एक्सर्साइज के गरौँ भनेको, यो तलतिर त खै के हो अर्ग्यानिक नयाँ फुल जस्तो हेर्नुभयो, मलाई नाम भन्न आएन होइन। त्यो चाहिँ टिप्न जाने हो, त्यसको अचार बनाएर खाने हो। अब पहाडमा बसिसकेपछि त अर्ग्यानिक कुरा त छोड्न भएन नि त, मैले कहिले टेस्ट गरेको छैन, त्यही भएर म त जान्छु होइन, टिप्छु।
आज चाहिँ त्यसको अचार खानु पर्यो। खै के छ हेरौँ, अलिक तलतिर छ होइन। ओ ठ्याक्क यस्तो अझै तल छ क्या, यो तलतिर। अहिले हामी चाहिँ जान्छौँ है त, त्यहाँ गएर हेराउँछौँ हजुरहरूलाई। गाइज यो यही फुल टिप्न जानु।
अहिले पुग्छ कोइरालो।
के भन्छ सर यसलाई? कोइराला। ओहो कति फुल छ, अझै तल जानुपर्छ यस्तोमा।
अलिकति टिपेर लानु पऱ्यो क्या तान्न, एउटा प्लास्टिक लाग्नु पऱ्यो भरे।
हाम्रो सरहरू त्यहाँ पुगिसक्नु भएको छ। साला चिप्लियो भयो नि त सिधै तल। अर्ग्यानिकै नखाने कि आफै अर्ग्यानिक भइहाल्नुहुन्छ। यस्तो रहेछ, किने भएको खाल्दो रहेछ।
डेन्जर छ नि
के हो नि यो?
यो लौरो तान्नको लागि।
लौरो। ए त्यो तान्नको लागि।
तिमी चढ्न सक्दैन कि भनेर के रे। भाइ
यस सर,
हाम्रो गाउँमा महत्त्व नहुने क्या छत्ताको है।
यो त बा अनि 2-3 किलो पर्छ।
बाटो पनि छैन होइन। फर्स्ट टाइम यस्तोमा आइरहेको छु गाइज यार, यस्तो ठाउँ छैन।
अग्लो त अग्लै रहेछ यार। अब राम भाइ चढ्नु सक्दैछ।
ओके, किन पिर मान्नु भएको?
यस मान्छेले
यस्ता यस्ता बोट त म कति चढिदिन्छु अनि।
कोसिस त गरेर रहेछ,
भिडियो बनाउँदै हो।
यस
चढ्न नसकेको रहेछ क्या।
यही हो।
यो फुलहरू टिपेको उता माथि क्याप। हेलो गाइस, हामीहरू आज चाहिँ यहाँ
हामी चाहिँ अर्ग्यानिक खानको लागि आफ्नो अर्ग्यानिक बल देखाइरहेछौँ होइन, डर नभएर होइन।
राम भाइ रुखमा चढ्दैछ। रुख चाहिँ यहाँ माथि हो, यहाँ कोइरालो यहाँ छ है।
अझ पछाडि जानु पर्यो हजुर।
अब हामी यहाँ चढ्दैछौँ अब एकछिनमा। कोइरालो त यता जति नै पाइँदो रहेछ, मेन कुरो टिप्न सक्नु पऱ्यो।
भएन है,
बिस्तारै जाऊ है,
लोट्न त पाइएन नि,
बिस्तारै जाऊ, बिस्तारै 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 भाइ।
कहाँ लोटिने नि बुवा?
ओइ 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 बाँदर जस्तै आमामामा, ओइ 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 ओइ
लोट्न भएन है।
दियो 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 दियो। ल यसमा हो यो प्लास्टिक टक्क एउटा भाँचेर त्यहाँ एउटा रुखमा टक्क राख नि, ट्याक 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 टिपेर यसमा राख। राम भाइ हो ल, गुड गुड बोय। ल
यसको गुण के हुन्छ?
हजुर
औषधि उपचार पनि हुन्छ क्या यसले,
खोइ अब राम्रो हुन्छ स्वास्थ्यलाई भन्छ कि यो खाँदा बा।
अर्ग्यानिक हो
अर्ग्यानिक पनि भयो यो अचार, लेस्टै बलियो हुन्छ, त्यस्तो भाँचिन्न।
बलियो त बलियो हुन्छ नि यो रुख
तिमी जस्तो त्यहाँ पाँचजना धानिदिन्छ यसले,
हो।
भाँचिने त होइन है,
भाँचिने रुख होइन क्या यो। राम भाइले एकदम अर्ग्यानिक कोइरालो चखाउला जस्तो छ। म त चढ्न सक्दैन कि भनेको, जे होस् मङ्की भन्दा चाहिँ अलि खत्रै छ हाम्रो भाइ।
मान्छे नै खतरा हुनु
हो ल त्यहाँ माथि बसेर राम भाइ ल भाइ
कति सर्टमा जान्छ त भन्नु त?
काटनु भयो ल, भयो पुग्यो पुग्यो। राम भाइले यत्रो
यस्तो अब यो पुरै टिपेपछि त पुग्छ हामीले।
अहिले वहीँ गएर बाँडौँ क्या होइन।
हुन्छ गाइज, फाइनली हामीले फुल टिपिसक्यौँ। फुल होइन के नाम भन्नुभयो फेरि बिर्सेँ, कोइराला। यसको औषधि पनि हुन्छ, अर्ग्यानिक खानेकुरा अरे। म फर्स्टचोटि खान्छु, मलाई टेस्ट थाहा छैन, खाएर हजुरहरूलाई भनौँला होइन। चढ्यौँ यार, काटिदिउँ त। तल कति हेर्नु त, तल हेर्दै डर लाग्न फेरि। हो बुवाले भनेअनुसार यस्तो पनि काँचै खान मिल्छ होइन बुवा?
मिल्छ क्या, मिल्छ, खाइदिनुहोस्।
टेस्ट गरौँ कस्तो रहेछ।
औषधि भन्छ के अरे, के को औषधि यो स्वास्थ्यको लागि सर्च गर्नु पऱ्यो गुगलमा।
काँचै पनि मिल्छ,
ठिकै ठिकै छ।
राम्रो टेस्ट हुन्छ क्या।
यस्तो नमिठो छैन होला न।
त्यो फक्रेको अझ मिठो हुन्छ खानलाई।
त्यस्तो खाने हो।
यही हो के
यताको के मान्छेले चाहिँ यस्तो खाँदैन बुवा,
Thank you.
खान्छन्, खान्छ बेटा, खाइदिनु खाइदिनुहोस् पुरै खाइन्छ फेरि।
सिधै खाइदिउँ यसलाई। बुवा म कहिले खाएको छैन, केही भयो भने हजुरको जिम्मा है।
त अब
मर्दैन हौ।
अहिले जिन्दगी त आधी पनि जिएको छैन के बुवा, त्यही भएर मर्नेबाट अलिअलि त डर लागिहाल्छ।
तपाईँको सट्टा म बाँचिसकेको छु।
कति वर्ष हुनु पऱ्यो बुवा?
ठिक्कको रहेछ त सर, टेस्ट पनि दामी छ।
बुवाको हतियार यो नभएपछि त हामी यस्तो काट्नै सक्दैनौँ। कति वर्ष बाँच्नुभयो बुवा?
66।
66? अझ यस्तोमा त रुखमा चढेर पुरै रुख काट्नुहुन्छ यार। यस्तै अर्ग्यानिकहरू खाएर त होला होइन बुवा?
हो नि, बुवाहरूले यस्तो त कति खाए खाए।
मिठो भएछ के सर, खानु न यसो।
यो फुल
खाइयो नि त्यति
अँ दामी मिठो छ।
हो, त्यो खानु कप्पै फलफुल हो क्या यो त।
थाहै छैन हामीलाई त।
यसलाई बोइल गर्नु पर्दैन सर, बोइल गर्नु पर्दैन। यसलाई चाहिँ यसरी टिप्ने, छ्याक्क छ्याक्क धुने, धोएर
आमा खाइदिनु
मरमसला लाउने, च्यारप्प खाने। मौका पर्यो आज।
मौका पऱ्यो आज।
मौका पऱ्यो आज।
अस्ति तपाईँ आउनु भएको रहेन, हाँस्यो हो नि।
अस्तिदेखि नै हामी
देख्न त हामीले अस्ति नैदेखि देखेको हो। अनि यहाँ टाढा फेरि जाने बाटो पनि छैन होला भनेर अनि आज तलपट्टिको दिदीलाई भेटियो कि तल तपाईँको घरमा दिदी।
बुवाले त खाइदिनु भयो कि मर्दैन बुवा। बुवा खाएछ, म पनि खाइदिनु भयो।
मलाई मर्न पछि त छैन,
हामीले त जिन्दगी नै दिएको छैनौँ बुवा त। अहिले बल्ल अहिले यहाँ छ।
खै
धेरै धेरै जिसक्नुभयो बुवाले, हामी जिउँदैछौँ बल्ल।
हो भन्छ नि गाइस, पहाडमा त जहाँ बाटो हिँड्दै खानेकुरा
हामी एउटा
हाम्रो आजीवनै विदेश भयो, बल्ल त हो नि यहाँ बसेको, बालपन बित्यो।
हो।
42 वर्ष त जागिर गरेको नि मैले
के मारे बुवा तपाईँको जागिर ए
विद्युतमा इन्डियामा।
इन्डियामा
यो पनि हुन्छ नि होइन र सुनेर खानु त्यो।
सबै हुन्छ।
ए झन् त्यस्तो छोरो भएपछि त झन् तपाईँले यो त एकदमै युज गर्नु पऱ्यो नि।
गाइज यस्तो यत्रो भइसक्यो होइन। हामी अब जान लागेको
अनि हामी चाहिँ त्यसपछि फर्क्यौँ होइन। हामी त पऱ्यौँ तराईवासी, यस्ता यस्ता रुख त कति चढ्दिन्थ्यौँ होइन सानोमा, यति ठुलो ठुलो रुख चढिदिन्थ्यौँ। अहिले पनि म चढिदिन्छु होइन, मेरो लागि केही ठुलो कुरा होइन यो। चढ्यौँ, सरले भनिराख्नु भएको थियो चढ्न सक्दिनौ, र तल चाहिँ अलिक खाए जस्तो छ, डर पनि लाग्थ्यो तर चढ्न चढिहालेँ होइन। फुल टिप्यौँ। आज चाहिँ अर्ग्यानिक खाना खाने हो बेलुका त।
गाइज। हामीले चाहिँ टिपिसकेछौँ त्यो पुल होइन। अब चाहिँ जान लागेको घर।
एक बोटी पनि ए अचारमा
अचार बनाएर खाने होइन। हो, 1 केजी जति त भयो। काठमाडौँतिर कति रुपियाँ केजी दिन्छ?
200-300 रुपियाँ।
300-400 रुपियाँ। ल ल, हामी यतिको माल फ्रीमा पायौँ। ऊ माथितिर त धन्न उतातिर धेरै छ। यो सबै त्यही हो फुलाएको फुलहरू। खायौँ यार। खाने पानी छ सर यहाँ? पानी खानु पऱ्यो यार, यो फुल खाएर त पानी खानु पऱ्यो यार।
के चिसो अहिले म जान्छु हो।
कति चिसो छ, पुरै फ्रिजबाट निकाले जस्तो। गाउँघरको पानी यस्तो, फ्रिज छैन तै पनि पुरै आइस जस्तो भएछ यार पानी। यो चाहिँ गोठ
कति वर्ष हुनुभयो? हजुर, कति वर्ष हुनुभयो हजुर? 79। ओहो हो, धेरै पुगिसक्नु भएको 79को बुवाले यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ 79 वर्षको बुवाले।
79 79 हुनुभयो हेर्नु त, यस्तो काम गरिराख्नु भएको छ। अर्ग्यानिक खाएर हो नि त, अर्ग्यानिक।
अर्ग्यानिक खानुभन्दा बुवाहरूले पहिला
हामी त पुरै जङ्क फुड हो यार, चाउमिन मोमोमा व्यस्त छौँ।
हामी नि आज अर्ग्यानिक खाँदैछौँ।
अहिले खान्छौँ।
यो एक प्लास्टिक खाएँ एउटा दुइटा,
हजुरले त खानु भएन त्यो फुल, म त खाएको तर ठिक्क थियो टेस्ट होइन।
एउटा दुइटा भन्दा खानु।
केटा हो, अर्ग्यानिक फुल खाइयो, भित्रबाट इनर्जी आइरहेछ। आहो के गरौँ, पुसअप हानिदिनु पऱ्यो क्या सर, एक्सर्साइजै गरेँ नि त आज यार। भाङ खाए जस्तो लागिरहेछ यार मलाई त, भाङ खाए जस्तो लागिरहेछ त।
अनि है बनाउन जाने भने यसको टेस्ट यस्तो मिठो हुन्छ कि बनाउन जाने भने त के खाए के खाए के खाए जस्तो हुन्छ।
के खा के खा जस्तो। ओ हाम्रो बिएम सरलाई गाह्रो भएछ यार, 9 बजे जानु पऱ्यो ब्याङ्क आज शुक्रबार। केही भएन सर, शनिबार आइतबार त बिदा पाउनुहुन्छ नि त। अनि म छ त 2 दिन बिदा पाएपछि त। कस्तो लाग्यो यो रुल्स हजुरलाई? कस्तो लाग्यो यो नियम सरकारले लगाएको?
ठिक छ,
ठिक छ? ठिक मात्र छ कि केही भन्न चाहनुहुन्छ?
ठिक छ, एकदम बवाल छ। अब सधैँ यही भइराखेको नि हुन्छ 2 डेज लिभ होइन, त्यो मजा हुन्छ।
अँ मजा आउँछ।
रेस्ट टाइम पाइयो सबभन्दा।
हामीलाई रेस्ट पनि चाहिन्छ। अब एकदम रमाइलो लाग्यो कि, अब राम्रो लाग्यो। अब कति अब तनाव भइराखेको हुन्छ नि त कहिलेकाहीँ अब जागिरको सिलसिलामा, अब एटलिस्ट पनि 2 डेज आनन्दले बस्नु।
फेरि कति बजीसम्म ब्याङ्क खुल्छ त?
शुक्रबार पनि 5 बजीसम्म।
5 बजीसम्म? अलिक टाइम बढायो त्यही नै। शुक्रबार त्यति टाइम बढायो।
2 डेज लिभ छ नि त नि, भएपछि त बढाउनु पनि पऱ्यो,
त्यही भएर हाम्रो सरलाई हतार भएको छ होइन।
जानु पऱ्यो।
भाइ छिटो हिँड छिटो हिँड, आज 7 बजेर कति 20 मिनट नि भएको छैन, त्यही पनि यति हतार। न त 8 बजे पुग्ने मान्छे त्यही किन यस्तो। त्यो सब बालेनको कमाल हो। आज हाम्रो मर्निङ वाक सक्यो, हामी चाहिँ रुम फर्केको। आजको लागि यति हो, फेरि भेटौँला भोलि नयाँ मर्निङ नयाँ एक्सपिरियन्स। भोलिको अब हेरौँला है त गाइस। मन परेकोमा फलो लाइक सब्सक्राइब सब गरिदिनु होला।